ग्रेटर नेपाल अभियानलाई सहयोग गर्न चीनको पनि कर्तव्य। बेत्रावती सन्धी बिउताएर चिनिया सेना नेपालमा तैनाथ गर्नुपर्ने माग चौतर्फी फैलियो। नेपालका करिब आधा दर्जन भन्दा बढी ठूला राजनीतिक दलको पार्टी कार्यालयमा पनि ग्रेटर नेपालको नक्सा टाँसिने। अन्तत बालेन शाहले देखाएको बाटोमा राजनीतिक दलहरू पनि जान बाध्य भए।
भारतमा मचियो तरङ्ग, टिस्टा सतलज कब्जा गरेर राष्ट्रसङ्घका सेनालाई नेपालमा यसरी तैनाथ गर्न सकिन्छ। ग्रेटर नेपाल अभियानलाई सफल बनाउन चीनले पनि ठूलो भूमिका खेल्न सक्ने संकेत पाइएको नेपालका विज्ञहरूले दावी गरेका छन्। ग्रेटर नेपालको बारेमा चर्चा गर्दा चीनका केही वरिष्ठ नेता तथा पत्रकारहरूले ग्रेटर नेपालबारे बङ्गलादेशसँग चर्चा गरेको खबर केही समय अघि नेपालमा चौतर्फी फैलिएको थियो। ग्रेटर नेपाल भन्नाले पुरानो नेपाल अर्थात् पूर्वमा टिस्टा नदीदेखि 70 किलोमिटर परसम्मको भूमि, त्यस्तै पश्चिममा सतलज नदीसम्मको भूभाग र दक्षिणमा गङ्गा नदीसम्मको सम्पूर्ण तराईको भूमि भन्ने जनाउँदछ। यो भूभाग फिर्ता गर्न साँच्चीकै सम्पूर्ण अभियन्ता, पत्रकार र सरकार गम्भीर बन्ने हो भने नेपालमा चिनिया सेना तैनाथ गराएर भारतलाई आक्रमण गर्न सकिन्छ। किनकि नेपाल चीनबीच भएको विगतको सन्धिमा नेपाललाई कुनै पनि तेस्रो देशले धाक धम्की देखाएमा वा नेपालको भूमि लुट्न खोजेमा वा नेपालमाथि आक्रमण गरेमा चिनिया सेना नेपालमा तैनाथ भएर नेपाली सेनालाई सघाउने छ भनी सन्धिमा उल्लेख गरिएको छ। नेपाल र चीनबीच 1849मा भएको बेत्रावती सन्धिको धारा 4 मा भनिएको छ, नेपालमा तेस्रो मुलुकबाट आक्रमण भएमा चीनले नेपाललाई सहयोग गर्नेछ। त्यसका लागि नेपालले माग गरे अनुसारको सेना नेपाल पठाउनेछ भनी उल्लेख गरिएको छ। त्यसैले ग्रेटर नेपालको भूमि फिर्ता गर्न हामी डराउनु पर्ने कुनै कारण छैन।
ग्रेटर नेपाललाई रोक्न यति बेला इन्डियनहरू त लागि पर्ने नै भए। नेपालका नेपालीहरू पनि भारतले छरेको चारोमा आफ्नो स्वाभिमान बेच्दै ग्रेटर नेपालको विरुद्धमा बोल्ने गरेका छन्। तर हामीले चिन्ता लिनु पर्दैन। ग्रेटर नेपालको भूभाग फिर्ता पाउनु हामी सबैको नैसर्गिक अधिकार हो र सिक्किम, दार्जिलिङ, उत्तराखण्ड र तराईका भूमि फिर्ता हुने हामीसँग यथेष्ट प्रमाणहरू रहेका छन् र स्वयं बेलायत र भारतले पनि 1950 र 1923 को सन्धि मार्फत टिस्टा र सतलज नेपाललाई फिर्ता गरिसकेका छन्। तर नेपाल सरकार आफैले खुट्टा कमाइरहेको छ। यदि हामीले खुट्टा नकमाइकन हामीसँग भएका यथेष्ट प्रमाणहरू बोकेर अन्तर्राष्ट्रिय अदालतमा गयौँ भने ती भूभागहरू फिर्ता हुने पक्का रहेको छ अथवा अन्तर्राष्ट्रिय अदालतको फैसला हाम्रो पक्षमा हुने पक्का रहेको छ। त्यसका प्रमाणहरू हामीसँग थुप्रिरहेका छन्। हामीलाई लाग्ने गर्दछ, यदि ग्रेटर नेपाल फिर्ता भइहाल्यो भने पनि त्यसको सुरक्षा गर्न हामीलाई निकै गाह्रो पर्नेछ र भारतले पुनः कब्जा गर्नेछ भन्ने हामीलाई लाग्न सक्छ। तर ग्रेटर नेपालका भूभागको सुरक्षा गर्न हामीलाई कुनै गाह्रो हुने छैन, किनकि अन्तर्राष्ट्रिय न्यायालयले हामीलाई त्यो भूभाग जिम्मा लगायो भने त्यो भूमिको रक्षा राष्ट्रसङ्घले गर्छ। अहिले पनि विश्वका युद्धग्रस्त देशहरूमा युएन आर्मी तैनाथ रहेका छन्। त्यसैगरी हामीले पनि नेपालमा लाखौँ युएन आर्मी झिकाएर सिक्किम, दार्जिलिङ, कुमाउँ, गढवाल र यी क्षेत्रका सम्पूर्ण तराई पाटहरूमा हामीले ती युएन आर्मीहरूलाई तैनाथ गर्न सक्दछौँ।
विशाल नेपाल महाअभियानले विभिन्न राजनैतिक दलहरूलाई ग्रेटर नेपालको नक्सा आफ्नो कार्यालयमा राख्न आग्रह गर्दै ग्रेटर नेपालको नक्सा प्रदान गरेको छ। विशाल नेपाल महाअभियानका संयोजक सुरेन्द्र ढकालको नेतृत्वमा हिजो गएको 41 जना अभियन्ताको टोलीले संसदमा प्रतिनिधित्व गरेका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र नेपाल मजदुर किसान पार्टीको मुख्यालय गई विशाल नेपालको नक्सा हस्तान्तरण गरेको छ। उक्त अवसरमा महाअभियानले उक्त दलहरूलाई उनीहरूको आफ्नो मुख्यालयमा विशाल नेपालको नक्सा झुन्ड्याउन गरेको अनुरोध पत्र संयोजक ढकालले वाचन गरी सुनाउनु भएको थियो। पत्र सुनिसकेपछि त्यसमाथि प्रतिक्रिया जनाउँदै राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक रञ्जित, राष्ट्रिय स्वतन्त्र पार्टीका शुभराज शिल्पकार, नेपाली काङ्ग्रेसका कृष्ण प्रसाद पौडेल, नेकपा एमालेका कृष्ण गोपाल श्रेष्ठ, नेकपा माओवादी केन्द्रकी पम्फा भूषाल, जनता समाजवादी पार्टीका अर्जुन थापा, नेकपा एकीकृत समाजवादीका जगन्नाथ खतिवडा र नेपाल मजदुर किसान पार्टीका मिनबहादुर बाटाले राष्ट्रिय स्वतन्त्रता र भौगोलिक अखण्डताबारे नेपाली जनतालाई सुसूचित गराउने कार्यमा विशाल नेपाल महाअभियान जुटिरहेकोमा त्यसको प्रशंसा गर्दै विशाल नेपालको नक्सा आफ्नो मुख्यालय र राष्ट्रपतिदेखि वडा अध्यक्षसम्मको कार्यालयको भित्तामा झुन्ड्याइने बारे महाअभियानले गरेको अपिलबारे आफ्ना दलहरूको केन्द्रीय समितिहरूमा छलफल गरी यथोचित निर्णय लिने जानकारी गराएका थिए। यसअघि बिहान 9 बजेदेखि बसेको महाअभियानको चौथो पूर्ण बैठकले विगतका आफ्ना कार्यहरूको समीक्षा गर्दै महाअभियानको नयाँ सदस्यको रूपमा रमा नेउपाने उदयपुर, परीक्षा कोइराला काठमाडौँ, भीमबहादुर थापा बझाङ, खिमानन्द भट्ट दार्चुला, गोविन्द इङ्गनाम तेह्रथुम, खेम कोइराला बन्धु काठमाडौँ, मुना श्रेष्ठ खोटाङ, नेत्रबहादुर भण्डारी हुम्ला, नवराज कार्की सिन्धुपाल्चोक, किरण जोशी काठमाडौँ, सुनिल खराल काठमाडौँ, मदन धोजु श्रेष्ठ काठमाडौँ र दुर्गा राणा भक्तपुरहरूलाई महाअभियानमा प्रवेश गराइएको थियो।